कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन छ, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम छ। र यहाँ उपस्थित हुनुभएका श्रीमद्भागवत महापुराणको स्वाध्याय सत्रमा पाल्नुभएका हजुरहरू सबैलाई स्वागत छ, प्रणाम छ, नमो नमः। श्रीमद्भागवतको यो ब्यानर धेरैले लगाउनु भएको छ। श्रीमद्भागवतको ब्यानर आफ्नो ब्याकग्राउन्डमा लगाउनु होला। यति मात्र होइन, यसलाई ग्रुपमा राखिन्छ, ग्रुपमा राखिदिनुहुन्छ अनि हजुरहरूले सबैले एकपटक आफ्नो फेसबुकमा पोस्ट गरिदिनु होला, आफ्ना इष्टमित्रलाई पठाइदिनु होला, ताकि यसका बारेमा व्यापक प्रचार रहोस्। यति गरे पनि धेरै कार्य हुन्छ। यो आशा गर्दै श्रीमद्भागवतको पाँचौं स्कन्धमा हामी छौँ। राजा रहूगण र भरतजीका बीचमा संवाद चलिरहेको छ। बडा महत्त्वपूर्ण ज्ञानका बारेमा मुनि भरतले उपदेश दिँदै हुनुहुन्छ। हामी कहाँसम्म पुग्यौँ हिजो? 6वटा श्लोकहरूलाई हामीले पार गरेका छौँ। यो मन संसार चक्रमा यो छल्नेवाला हो। यो अनेक प्रकारका फलहरूको अभिव्यक्त गर्दछ। मन जीवका साथमा मिलेर सुख दुःख दिन्छ अनि यही सुख दुःख के हुन्? कर्म फल हो। यसै कर्मफललाई प्राप्त गराउँछ। आउनुहोस् अब 7वां नम्बरको श्लोकमा जाउँ।
तावानयं व्यवहारः सदा विहि क्षेत्रज्ञ साक्ष्यो भवति स्थूल सूक्ष्मः तस्मान् मनोलिङ्गमदो वदन्ति गुणागुणत्वस्य परावरस्य। यो सातवां नम्बर श्लोकमा बताइयो कि जबसम्म मन रहन्छ नि तबसम्म यो जो क्षेत्रज्ञ छ, आत्मा छ, यो संसारलाई देखाउँछ, स्वप्नहरूलाई देखाउँछ। संसार र स्वप्नलाई देखाउँदै सधैँ यो प्रकाशित रहेको हुन्छ। मन मन हो, मन एव संसारस्य कारणम, मन एव मोक्षस्य कारणम। अब सम्झनुहोस्, यो मनै हो जो यो संसार मनका कारणले जीवलाई प्राप्त हुन्छ। यो जति पनि संसारलाई हामी हाम्रा अवस्था हेर्नुहोस् है, तीन अवस्था, एक जागृत अवस्था, एक स्वप्नमा हामीले देखेका हुन्छौँ, एक सुसुप्तिको अवस्था। सुसुप्तिमा त हामी केही देख्दैनौँ, सुतेको बेलामा त केही बुझ्दैनौँ नि। तर जब जागृत रहन्छौँ, जब हामीले स्वप्न देखेका हुन्छौँ, त्यसै बेला यो जीवका सन्निधिका कारणले यो त्यो चेतनता दिलाउँछ अनि मनले यो सब अनुभव गर्दछ। मन सक्रिय रहन्छ। एक सूक्ष्म अंश स्वप्नमा सक्रिय रहन्छ, पूर्ण अंश जागृतमा संलग्न रहन्छ। यो मन हो संसार र मोक्ष दिनेवाला, मनै हो, मनैलाई यस्तो बताइयो। त आउनुहोस्, के भन्छ यस श्लोकले, 7 नम्बरले, तावान अयं व्यवहारः सदा सदा विहि, सदा आविहि प्रकाशमान भवति, जो सदा प्रकाशित भइरहन्छ। को जीव के त्यो जीवले गर्दा व्यवहार तावान अय तावान तबसम्म, हरेक कबसम्म, जबसम्म मन रहन्छ। मनले के गर्छ? संकल्प विकल्प चाहना इत्यादि गर्छ। जबसम्म यी संकल्प विकल्प चलिरहन्छन्, अनेक प्रकारका इच्छा चलिरहन्छ, अयम व्यवहारः, तबसम्म यो जीवनको विभिन्न किसिमको व्यवहार पनि चलिरहन्छ। व्यवहार भन्नाले खानु, पिउनु, लानु, उठ्नु, बस्नु, सुत्नु, यो काम गर्नु, त्यो गर्नु, होइन, विभिन्न कार्यहरू, यो यही त व्यवहार हो। तावान अयम व्यवहार, तबसम्म यो व्यवहार छ जबसम्म यो मन चलिरहन्छ। सदा विहि, सदा यसले प्रकाशित गर्दछ। क्षेत्रज्ञ साक्ष्य, क्षेत्रज्ञ भन्नाले यो जीव, यो आत्मा, यो साक्ष्य, यो जो दृश्य छ, यो देखाउँछ, जो क्षेत्रज्ञ जीवद्वारा यो देखाइनेवाला भवति स्थूल सूक्ष्म, भवति स्थूल सूक्ष्म। जागृत अवस्थामा स्थूल रूपमा स्पष्ट गरिकन देखाउँछ भने सूक्ष्म कुन बेला देखाउँछ? स्वप्न अवस्थामा यो खानु पिउनु इत्यादि यी व्यवहारहरू स्वप्नमा देखाउँछ। तस्मान् मनो लिङ्गमदो वदन्ति। तस्मान् मनः, त्यसैले अदह यस मनलाई लिङ्गम अदह, लिङ्गम कारणम, लिङ्गलाई यहाँ भनियो कारणम, यो मनलाई कारण बनाइयो। के के? गुणागुणत्वस्य परावरस्य, गुण यो त्रिगुणमयी यो संसार, अगुणत्वस्य यो गुणभन्दा पनि परे, यो दुईटाको कारण हो परावर। परावर शब्द छ, पर र अवर हो, हैन? पर र अवर शब्दलाई यो अधम संसार र पर एकदम उत्कृष्ट मोक्षको कारण यही मन हो भनेर यहाँनिर बताइयो। त मनका कारणले जब मनले यो जागृत संसारमा स्वप्नादिमा घुमाउँछ, यसैमा मोहित हुन्छ, दृश्यहरू देखिन्छन्, तिनैलाई जीवले प्रत्यक्ष अनुभव गर्दछ, अनि त मन यसै संसारमा भुल्छ। अधम संसारको कारण यो मन बन्दछ। अब हैन, यसबाट रहित भयो भनेपछि यही मन मोक्षको कारण पनि बन्दछ। 8 नम्बरमा 1.5 श्लोक छ। 8 नम्बरलाई हामी उच्चारण गरौँ। गुणानुरक्तम व्यसनाय जन्तो क्षेमाय नैर्गुण्यमथो मनः स्यात्। यथा प्रदीपो घृतवर्तिमस्मन् शिखा सधूमा भजति ह्यन्यदा स्वम्। पदं तथा गुणकर्मानुबद्धं वृत्तेर्मनः श्रयते न्यत्र तत्त्वम्। अब यहाँ 1.5 श्लोक छ, आठवांमा 1.5 श्लोक छ। माथि गुणानुरक्तम वाला एक श्लोक, तल पदम तथा भनेर आधा श्लोक। अब हेर्नुहोस्, यो जो विषयमा डुबेको मन छ जीवलाई संसार रूपी सङ्कटमा हालिदिन्छ। यहाँ त संसारलाई सङ्कट बतायो। कब मन प्लस विषय बराबर के भयो? संसार। मन माइनस विषय मोक्ष, यही हो। जब विषयहीन हुन्छ यो जीव शान्तिमय मोक्षलाई प्राप्त गर्दछ। अब यो कसरी, यो संसारमा रहँदै कसरी सम्भव छ? अब यो श्लोकमा हजुरले अर्थ जान्ने बेलामा नजान्नु होला। यहाँ हेर्नुहोस्, हामी एउटा घिउमा बत्तीलाई बाल्छौँ, दीपक बाल्नुहुन्छ हजुरले। घिउले भिजेको बत्ती छ, त्यसमा हामीले अग्नि प्रज्वलित गराउँछौँ, आगो जल्छ, आगोले धुवाँ पनि दिन्छ, अनि त्यो लौ पनि दिन्छ, शिखा पनि दिन्छ, ज्वाला पनि दिन्छ, होइन? हो कि होइन? अनि जब घी समाप्त भएपछि त्यो ज्वाला, त्यो लौ, त्यो त्यसमा रहेको बत्ती सबै आफ्ना प्रकृतिमा लीन भएर कहाँ जान्छ त? त्यो आगो त त्यहाँ रहँदैन, अनि त्यो बत्ती पनि त्यहाँ रहँदैन, तर अग्नि त सर्वत्र छँदैछ। यानि कि आफ्नो विष कबसम्म प्रज्वलित भयो? जबसम्म घी रह्यो, जबसम्म के रह्यो, जबसम्म बाती रह्यो। जब बाती समाप्त, घी समाप्त, लौ पनि समाप्त। यसै प्रकारले विषयहरू, कर्महरू रहिरहेमा उनीहरूमा आसक्त भएको अवस्थामा अनेक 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 प्रकारका वृत्तिहरूको आश्रय लिन्छ। यहाँ वृत्तिहरूका बारेमा पनि बताइन्छ है। विषय र कर्मको आसक्तिले रहित भएको मन आफ्ना तत्त्वमा विलीन भएर जान्छ। जहाँबाट यी मन पनि कहाँबाट उत्पन्न भएको? यो अहंकारबाट मन उत्पन्न भयो, अहंकारबाट पञ्चभूत, अहंकारबाट पञ्चतन्त्र, अहंकारबाट इन्द्रियहरू, अहंकारैबाट प्राण उत्पन्न भयो, अहंकारैबाट दशौं इन्द्रियका अधिष्ठाता देवताहरू उत्पन्न भयो, मन उत्पन्न भयो। यो सब फेरि अहंकारमा, सात्विक अहंकारमा यो सबै लीन भएर जान्छन्। जो राजसिक अहंकारवाला भाग हो त्यो त्यसमा लीन, फेरि सबै एक अहंकार एक भन्छ शुद्ध सत्वमा। अब यसलाई अलिकति हेरौँ अर्थलाई। गुणानुरक्तम व्यसनाय जन्तो, जन्तो हो भनेको जीवका लागि भनेको हो है, हैन?
जन्तो भनेको जीवका लागि भनेको हो। कहाँ रहेको? व्यसन भन्नाले दुःख हो। गुणानुरक्तम व्यसनाय जन्तो हो। जीव गुणमा अनुरक्त भएपछि, गुणमा लागेपछि, अर्थात् विषयहरूमा लागेपछि, इन्द्रियहरूका आफ्ना विषय छन्, दशौं इन्द्रियका 10 विषय छन्। हेर्नुहोस्, सबले आफ्नो काममा लागिरहेको हुन्छ। अहिले आउँछ, मैले बताउँछु। 10 इन्द्रियका 10 विषय, हजुरले 5 इन्द्रियका 5 विषय त जान्नुभयो होला। 10 इन्द्रियका 10 विषय हजुरलाई थाहा छ तर आउँदैन। ल है, यो पनि एउटा शब्द मैले भने, हजुरलाई थाहा छ तर आउँदैन। अरे यो थाहा पनि हुनु नआउनु, अझ आउँछ भने दसैँ इन्द्रियका 10 विषयहरू हजुर सम्झिराख्नुहोस् त, हैन? तर मैले भन्छु हजुर सबैलाई थाहा छ तर आउँदैन। त्यो कुरा पनि बताउँ, त्यो नआउने कुरा पनि त राखौँला नि त, के हो त्यो भनेर। मैले त आउँदैन किन भनेपछि हजुरले पछि मैले भनेपछि त सबैलाई यो त हो भन्नु होला है। तर पहिले हजुरले सम्झिराख्नुहोस् त, 10 इन्द्रियका 10 विषय, यति हुनसक्छ। 5 इन्द्रियका 5 विषय हजुरले सम्झन सक्नुहुन्छ यदि त मलाई लाग्यो, तर अर्का 5 पनि आउँछन्, त्यो पनि यदि याद भयो भने गरिराख्नु होला। अहिले समय छ, म अहिले यो श्लोकलाई पहिले पुरा गरौँ। गुणानुरक्तम व्यसनाय जन्तो, जन्तो जीवको यो गुणानुरक्तम, गुणमा अनुरक्त हुनु, विषयमा आसक्त भएको यो जो मन छ, यो अन्तिममा मनः लेखेको छ, मनः व्यसनाय स्यात्। यो व्यसनाय भने दुःखको कारण हुन्छ। जीवको मन यदि विषयमा आसक्त भएको छ भने त्यो त्यसका लागि दुःखको विषय बन्दछ। अरे क्षेमाय, अब यहाँ भनिदियो, अरे यो त क्षेमको कारण पनि बन्दछ। क्षेम माने परम कल्याण, एकदमै कल्याणको कारण पनि बन्दछ। कब बन्दछ? गुणमा भिज्यो भने दुःखको कारण बन्यो, कल्याणका लागि नैर्गुण्यमथो मनः स्यात्। कस्तो हुनु पर्यो? नैर्गुण्य हुनु पर्यो। नैर्गुण्य निर्गुणम, निर्गुणम गुणरहितम। अतः जब यो मन गुणले रहित हुन्छ, अर्थात् विषयले रहित हुन्छ, त्यसै बेला यही मन परम कल्याणको कारण बन्दछ। ठिक छ। अनि यो मन कहाँ जान्छ? कल्याणको कारण बन्यो, मन संसारमा डुलेन भने कहाँ जान्छ? यथा प्रदीपो घृतवर्तिमस्नन् शिखा सधुमा भजति ह्यन्यदा स्वयं। यथा प्रदीप, प्रदीप दियो, जसरी दियोले घृतवर्तिम अस्नन्, घिउमा, घृतवर्ती घिउमा रहेको बातोलाई हैन, बत्तीलाई अस्नन जलाउने बेलामा, घिउको बत्तीलाई दियोले जलाउने बेलामा शिखा के आउँछ? ज्वाला उत्पन्न गर्दछ। सधुमा हल्का हल्का धुवाँ पनि त्यसबाट उत्पन्न भएर आउँछ। भजति सेवन गर्दछ, अर्थात् उत्पन्न गर्दछ। अरू बेला यो सिद्धिएको बेलामा बत्ती रहेन, घृतवर्ती भनेको छ नि त, घिउ पनि रहेन, बत्ती पनि रहेन। हि अन्यदा स्वयं, अन्यदा अरू बेलामा स्वयं या स्वयं, स्वयं आफ्नै कारणमा यो लीन भएर जान्छ। तल्लो लाइनमा हेर्नु होला, स्वम पदम यहाँसम्म आयो।
पदम तल्लोमा छ। आफ्नो पद आफ्नो कारणमा नै यो सबै अग्नितत्वमा लीन भएर जान्छ। अब यहाँ दुईटा कुरा बताए, पहिले एउटा मनको कुरा बतायो, दोस्रो यहाँ बत्तीको कुरा बतायो। तथा भन्यो अब त्यसै गरी गुणकर्मानुबद्धम, गुण र कर्ममा, गुण तीन गुण सत्व रज तम कहीँ न कहीँ हाम्रो बाँधिएको हुन्छ। अब कर्म पाप कर्म पुण्य कर्म इत्यादिमा अनुबद्धम बाँधिएको जो मन छ, वृत्तिर मनः, मनका विभिन्न वृत्तिहरू छन्। यी वृत्तिहरूका आधारमा यी वृत्तिहरूलाई मनले श्रयते ग्रहण गर्दछ। अब गुण छ कर्म छ भने मनले आफ्ना वृत्तिहरूका पछि लाग्दछ। यदि गुण कर्म केही छैनन् भनेपछि यी विषय र कर्मबाट केही छैन भनेपछि यिनीबाट मुक्त भएपछि अन्यत्र तत्त्वम, यो त्यसबाट हटेर मुक्त भएर तत्त्वम आत्मतत्त्वमा नै यो मन समाविष्ट हुन्छ, केवलीको भाव उत्पन्न हुन्छ। ल, अलिकति अलिकति बताउने प्रयास मैले श्लोकको गरेँ है। बडा क्रमशः हजुरले यदि औँलो लगाउँदै अगाडि जानुभएको थियो भने मैले श्लोकको एक एक पदलाई हेर्ने प्रयास गरेको छु। यस्तै अरू पनि हेर्नुहोस्। अब वृत्ति आदिका बारेमा यिनका विषय र वृत्ति गुण कर्म भनेको छ नि त, अनि यसैलाई हेर्नुहोस् है। एकादशासन मनसो हि वृत्तय आकूतयः पञ्च धियोऽभिमानः मात्राणि कर्माणि पुरं च तासां वदन्ति हैकादशवीर भूमि। 9 नम्बर श्लोकलाई हेर्नुहोस्। मनका 11 वृत्तिहरू छन्। कति वृत्ति छन् मनका? 11 वृत्ति। के के भए? 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र 1 अहंकार। ये मनका वृत्ति भए। अनि उसका आधारभूत जो विषय छन्, यी वृत्तिका अनुसारले त यो अगाडि बढ्छ, विचार गर्छ। विषय पनि 5 छन्, 5 तन्मात्रा, अनि 5 तन्मात्रा भए, 5 प्रकारका अन्य कर्म भए, एक शरीर भयो, यो विषय भयो। शरीरलाई विषय मानेर यी 5 तन्मात्रा र 5 प्रकारका अन्य कर्मका आधारमा अगाडि बढ्दछ। यसलाई हामीले जान्दै जानुला। हुन त यो 10 नम्बरको श्लोकमा यो विभिन्न कुरालाई बताएको छ। त्यसैले यी 10 इन्द्रियका जो विषयहरू विभिन्न कर्महरू छन्, जो विषयका पछि लाग्छ, कर्मका पछि लाग्छ, यसलाई त्यहाँ जानौला। यहाँ अहिले यति मात्रै हजुरले बुझ्नुहोस्। एकादशासन मनसो हि वृत्तयः, मनका 11वटा वृत्ति रहेका छन्। यति मात्रै भन्यो, 11वटा वृत्ति रहेका छन्। के के? आकूतयः पञ्च, 5 कर्मेन्द्रियहरू हजुरलाई थाहा छ। मुख, हात, गोडा अनि मूत्रद्वार, मलद्वार, यी 5वटा कर्मेन्द्रिय भए। पञ्चधियः 5वटा ज्ञानेन्द्रिय भए। यी मनका वृत्ति हुनै यसैका अनुसारले चल्छ। 5 धिया भन्नाले बुद्धिका साथमा काम गर्नेवाला, आँखा, कान, नासिका, जिब्रो र त्वचा, यी पाँच ज्ञानेन्द्रिय, यसका साथमा अभिमान है, एक अहंकार पनि जोडिदियो। अहंकार जोडेपछि एकादश आसन मनसो हि वृत्तयः, यो पुरा भयो। मनका 11वटा वृत्तिहरू रहेका छन्। अब तल बतायो मात्राणि कर्माणि पुरम च तासाम। मात्राणि कर्माणि, मात्राणि भन्नाले पाँच तन्मात्राहरू, शब्द, स्पर्श, रूप, रस, गन्ध। अनि कर्माणि कर्मेन्द्रियका कार्यहरू, कर्मै गर्नेवाला कर्मेन्द्रिय हुन्। अब सम्झनुहोस्, मुखको कार्य, हातको कार्य, गोडाको कार्य, मूत्रद्वारको कार्य, मलद्वारको कार्य, कर्माणि, यी पाँच विभिन्न कर्महरू। यसलाई अझ स्पष्ट गरौँला, किनकि हजुरले सोच्दै जानु भएको छ। पुरम च, पुर भन्नाले पुरी शयनात् पुरुषः, यो पुरमा शयन गर्छ, त्यसैले त पुरुष भयो। पुर भने शरीर, यो शरीरलाई सम्झेर यहाँ पनि तासाम वदन्ति हैकादश वीरभूमि, विद्वानहरूले 11 वीर भन्नाले हे रहुगण, यो भूमि भने विषयहरू, माथि वृत्तिहरू, मनका वृत्तिहरू के बताए? पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय, एक अहंकार। मनका विषयहरू माथि वृत्ति बताए, अब विषय के के बताए? ज्ञानेन्द्रियका कर्मका रूपमा तन्मात्राहरू, अनि कर्महरूका कर्मेन्द्रियका कर्महरू, एक शरीर, यी सबैलाई 11वटा मनका विषय बतलाएका छन्। अब यसैलाई हेर्दै अब यसलाई अझ स्पष्ट गरौँ हामी। 10 नम्बरको श्लोकमा हजुरको ध्यान गएपछि अझ यो स्पष्ट हुन्छ। गन्धाकृति स्पर्श रसस्रवांसी विसर्गरत्यर्जभिजल्पशिल्पा एकादशं स्वीकरणं ममेति शय्यामहं द्वादशमेकमाहु। माथि भनियो नि, गुणानुरक्तम व्यसनाय जन्तो, जीवको गुणहरूमा अनुरक्त हुनु के का लागि? यो संसारको दुःखका लागि कारण बन्दछ। अब यहाँ सम्झनुहोस्, ज्ञानेन्द्रियका विषय के हुन् त? ज्ञानेन्द्रियका विषय भनेको गन्ध, स्पर्श, रूप, रस, गन्ध। नाकले गन्ध, छालाले स्पर्श, आँखाले रूप देख्दछ, जिब्रोले रस स्वीकार गर्दछ, कानले शब्दको श्रवण गर्दछ। यी ज्ञानेन्द्रियका विषय भए। अब कर्मेन्द्रियका विषय के हुन्, यही सोच्दै हुनुहुन्छ है। अनि यसमा क्रमशः जो बतायो, गुदवाले मलत्याग गर्छ, मूत्रद्वारमा मूत्रका विसर्जनका सँगसँगै सम्भोगादि क्रिया हुन्छ, अनि पाउले गमनको कार्य गर्दछ, हिँड्छ, गति हुन्छ, मुखबाट भाषण हुन्छ, कुरा गर्दछ। अब भाषणैका दिन त आउँदैछन्। अनि हातको आदान प्रदान गर्नेवाला कार्य हुन्छ। यी पाँच कर्मेन्द्रियका विषय हुन्। अब आयो, हजुरले 10 का 10 सम्झनु भएको थियो? कसले सम्झनु भएको थियो यी 10 का 10 यी यिनका विषय? हालाकि हामीलाई सब थाहा छ हैन, दिशा पेशाब गर्नेवाला कार्य, अनि जानेवाला कार्य, लिने दिनेवाला कार्य, मुखले बोल्नेवाला कार्य, तर हामीलाई व्यक्त गर्न आउँदैन। भाइ यति त भयो, व्यक्त गर्न आयो। त्यसैले मैले भनेको थिएँ हामी सबैलाई थाहा छ तर जान्दैनौँ, हैन? सबैलाई थाहा छ, यो नजान्नेवाला को हो र?
त यहाँनिर हेर्नुहोस्, अनि शरीरलाई यो मेरो हो, सुन्नुहोस्, यो शरीर त हो तर यो मेरो हो भन्नु यही अहंकारको विषय हो। स्वीकरणम मम इति शय्याम अहम, यसलाई अहंकारको यो विषय हो, शरीर मेरो हो, यो शरीर यो नामवाला हो, यसैका पछि लागेर। अब कसैले अहंकारलाई माथि 11 वृत्ति बताए, एकादशासन मनसो हि वृत्तयः माथि बताए, त कसैले भन्छ होइन 11 होइन, यो अहंकार त 12वां वृत्ति हो, अनि आश्रय त्यसको ठाउँमा शरीरलाई अर्को विषय मान्दछन्। यो जे भए पनि यी विभिन्न वृत्तिहरू, यसका विषयहरू अर्थात् कर्महरू यहाँनिर स्पष्ट गरेर यहाँनिर बताइयो। गन्ध आदि 5 ज्ञानेन्द्रियका द्वारा ज्ञानवृत्तिका विषय श्रवणादिबाट हामीले जम्मै कुरा यहाँ यसलाई बतायौँ। अब हामी केमा जाउँ? गन्धादि यसको अर्थलाई हेरौँ है त। गन्ध, गन्ध स्पष्ट भयो, नाकबाट लिनेवाला गन्ध। अच्छा, गन्धमा यसो गरिदिनुहोस्, गन्धमा सु जोडिदिनुहोस् त के भयो? सुगन्ध है। गन्धमा दु जोडिदिनुहोस् त के भयो? दुर्गन्ध। त गन्ध आफूमा सुगन्ध र दुर्गन्ध हुँदैन हैन। वायु जो हुन्छ, वायु आफूमा सुगन्धित र दुर्गन्धित हुँदैन, त्यो त वातावरणमा जस्तो मिसिँदै गयो त्यस्तै हावा पनि बन्दै जान्छ है, त्यस्तै बन्दै गयो। अब हेरौँ त, गन्ध वायुका संसर्गमा आउँछ, हाम्रो नाकसम्म पुग्दछ, अनि जस्तो बाटोमा भेटियो त्यही अनुसारले सुगन्ध र दुर्गन्ध बन्दछ। गन्धपछि के रह्यो? आकृति। गन्धाकृति। आकृति किम? आकृति रूप। हजुरले त्यहाँबाट देख्नुहुन्छ मेरो एक आकार देखियो, मेरो एउटा रूप देखियो, ए यो त यो हो हैन। हामीले बुझ्यौँ, हामीले त्यसो सम्झ्यौँ। आकृति देख्ने बित्तिकै रूपको सम्झना आयो। अच्छा, गन्धाकृति स्पर्श, स्पर्श केले गराउँछ? वायुले पनि गराउँछ, अनि कसैका द्वारा हातको स्पर्शद्वारा पनि गराउँछ। यो स्पर्श कहाँ हुन्छ? छालामा हैन। रसस्रवांसे, रस, रस जिब्रोमा थाहा पाइन्छ। अनि स्रवांशी यी शब्द, यी के भए? यी पाँचवटा गन्ध, रूप, स्पर्श, रस, शब्द हैन। यी सब यसलाई यदि एक किनारबाट भन्ने हो भने, अर्डरमा यसलाई भन्ने हो भने शब्द, स्पर्श, रूप, रस, गन्ध, गन्ध, रस, रूप, स्पर्श, शब्द, तलदेखि माथि, माथिबाट तल। त यो त भए पाँचवटा ज्ञानेन्द्रियका विषयहरू। अब हजुरलाई पाँचवटा कर्मेन्द्रियका विषय यहाँनिर बताउँछु, बताइसकेको छु, शब्दको अर्थमा बताउँछु। विसर्ग, विसर्ग भन्नाले मलत्याग। त्यहाँ हेर्नुहोस् है, 10 नम्बर श्लोकलाई हेरिरहनुहोस्। त्यसपछि आयो रति। रति माने स्त्री पुरुषको सम्भोग। अब त्यसपछि आयो अर्ति, अर्तिभि है, अर्तिभि। अर्ति शब्द केले आयो? गमन, गतिले। अनि जल्प, बोल्ने, भाषण गर्ने, बोल्ने हैन।
अनि शिल्प, यो लिने दिने केही काम गर्ने, यो आदान प्रदान गर्ने, यी सबै के भए? पाँच कर्मेन्द्रियका विषय भए है त। एकादशम स्वीकरणम ममेति। अब यहाँनिर एकादशम एघारौं के हो? यो शरीरलाई स्वीकरणम मम इति, मम इति स्वीकरणम, यो मेरो हो भनेर यसलाई स्वीकार गर्नु। यो म हुँ, यही म हुँ, यही सुदर्शन नामवाला म हुँ, अरू त कोही होइन, म एक विशुद्ध चेतन आत्मा हुँ। यो सब भुलेर जब मैले यो शरीरलाई नै महत्त्व दिए, यसैलाई सुदर्शन भनेर अगाडि बढे, तब के हुन्छ? यो पनि यसको विषय बन्न गयो, हैन? जहाँ पाँच ज्ञानेन्द्रियको अनि यो पाँच कर्मेन्द्रियको भन्यो, त्यहाँ यो अहंकारको एक विषय बन्न गयो, वृत्ति बन्न गयो। मम इति स्वीकरणम, मेरो भनेर स्वीकार गर्नु एकादशम एघारौं अहंकारको वृत्ति हो। अभिमान भनेको थियो, अभिमानको वृत्ति हो। शय्यामहम, शय्याम त्यसको आश्रय, अहम अहमलाई अहंकारलाई द्वादशम एके हो, कसैले एके भन्नाले कसैले, द्वादशम बाह्रौं अहंकारलाई त्यसको आश्रय भएको के शय्याम यो शरीरलाई बाह्रौं विषय पनि भनेका छन्। अनि अहंकार मनको बाह्रौं वृत्ति भयो। अब कसैले त्यसको विषय शरीरलाई बाह्रौं पनि भन्दछन्। यो के ठुलो कुरा भएन, हैन? अब हामीले शरीरलाई जसले म मेरो हो भन्नेवाला मान्यो, यो पनि अहमको एक भाव व्यक्त भयो। हेर्नुहोस् त, अब 11वां श्लोकमा यहाँ हेर्ने प्रयास गरौँ है त। 11वां श्लोक पढ्दै यो ध्यानपूर्वक सुन्दै जानु होला, ध्यानपूर्वक पढ्दै जानु होला। यस प्रकारका यी वृत्तिहरू कति बन्दछन्, यो विभिन्न रूपमा बाँटिँदै गएपछि 11 मनका वृत्ति भए, यिनीहरूका विषय अलग अलग भए, यिनीहरूका स्वभाव अलग अलग भए, पहिलेका जन्मका संस्कारहरू अलग अलग भए, त्यसको कर्मफल अलग अलग भयो, फेरि समय फरक फरक भए। कुरा बुझ्नुहोस् नि, कुनै बेला कहीँ कुकुर योनिका गरेका कर्म होलान्, कोही गधा योनिका गरेका कर्म होलान्, कोही शान्त भावले रहेको वृक्षादिमा गरेका केही भाव होलान्। सबैको फल त भोग्नु पर्ला नि त, हैन? यो समयको पनि प्रभाव हुन्छ। कोही मानवका रूपमा कुनै प्रकारको मानव बनेको होला। हामी मानव बनेका छौँ त अब मानवबाट अब तलमाथि जाँदैनौँ भन्ने त होइन नि त। हामी त जान्छौँ नि त, तल पनि जान्छौँ, माथि पनि जान्छौँ। द्रव्य स्वभाव शय कर्म कालै रेकादशामी मनसो विकारा सहस्रशः शतशः कोटिशश्च क्षेत्रज्ञ त्यो नमितो न स्वतः स्यु। यहाँ यो मनका जो 11 वृत्तिहरू छन्, यिनको द्रव्य भन्नाले विषय और स्वभाव भन्नाले जो परिणामको कारण हो, यो संस्कारहरूको कारणले, पुण्य अपुण्य कर्मका कारणले, समयका द्वारा यो सयौं भागमा परिवर्तित भइहाल्छ, हजारौं भागमा बाँटिन्छ, अरे के करोडौं भागमा बाँटिन्छ। तर यी सब हुन्छन् किन? कहिले विचार गर्नुभयो? हाम्रो मनले वृत्ति पैदा गर्दछ। वृत्तिमा कति मनका विचारहरू उठ्थे होला, सम्झनुभयो? अहिले पनि हाम्रा मनमा कति विचार उठिरहेका छन् होला। कसैको कोही एकको मन होला एकदम शान्त भएको, नभए त मनमा अनेक प्रकारका विचार उठिरहेका हुन्। कहिले यो विचार गर्नुभयो, विचारमा विचार गर्नुभयो कि यो सबै किन भइरहेको छ? किनकि यहाँनिर यो चेतन जीव हाम्रा शरीरमा अहिले पनि छ। यो जीव भएका कारणले, आत्मा भएका कारणले, या हामीमा अझ पनि चेतनता भएका कारणले यो सबै छ। यी वृत्तिहरू, इन्द्रियहरू, यी सब, यो शरीर, यो हात गोडा, हाम्रा यी विषयहरू, यो मिलेर यो सब बनेको होइन। एक घटकका रूपमा त आयो, तर जब यसमा चेतनताले प्रवेश गर्यो तब मात्र यो सफल भयो, तब मात्र यो चेतन भयो, नै त मुर्दा लास भएन। यो चेतनता जाने बित्तिकै के हुन्छ? हाय तोबा हामीले मचाउन थाल्दैनौँ, अरे यो मर्यो, त्यो मर्यो, यो गयो, त्यो गयो, अरे केही पनि होइन, ऊ कहीँ गएको छैन, कुनै न कुनै रूपमा, अन्य रूपमा, अन्य स्थानमा फेरि देखिन्छ, अर्को शरीर बनाइदिन्छ। ज्यादा चिन्तन गर्नु पर्दैन। हामीले सम्झन्छौँ हामीबाट कोही व्यक्ति गयो, कोही वस्तु गयो, होइन। यो आत्मा कहिले पनि समाप्त हुँदैन, जीव कहिले पनि समाप्त हुँदैन। अब यही जीव यदि समाप्त भइहाल्यो, जीव यदि परमात्माको शरणमा समर्पित भयो भने त्यो जीवको त त्यहाँ मोक्ष भइहाल्यो, त्यसमा हानि के छ र? आउनुहोस् यो श्लोकलाई एकपटक पढौँ, 11औं श्लोकलाई जान्ने प्रयास गरौँ। द्रव्य, द्रव्य भन्नाले विषय है, स्वभाव, स्वभाव भन्नाले परिणामको जो कारण छ त्यो, आशय, आशय भन्नाले हाम्रा संस्कारहरू, संस्कार भन्दै यी सबै कर्म बन्दै गर्दै भएका हुन् नि त। कर्म हाम्रो पुण्य अपुण्य कर्म जे पनि छ, अनि त्यसैका आधारमा, कर्मका आधारमा हाम्रो प्रारब्ध बन्दछ, यो मानेको छ। कालै है, अब यो कालले हलचल पैदा गर्छ, क्षोभ पैदा गर्छ। यसमा कालै, कालका प्रभावले एकादशामी अमी एकादशा, यी 11वटा यी के हुन् हैन? यी 11 मनका विकार हुन्। यी मनका विकार द्रव्य, स्वभाव, आशय, कर्म, काल, यी एकादश 11 फेरि यिनको प्रभावमा गएर फेरि सहस्रशः हजारौं भन्दछन्। माथि बतायो नि भाइ, मनका यी वृत्तिहरू 11 छन्, हामी बतायो नि। तर यो विषयका साथमा मिलेर, स्वभावका साथमा मिलेर, अनि कर्माशयका साथमा मिलेर, कर्मका साथमा मिलेर समयको यो क्षोभक शक्ति हो, हलचल गराउनेवाला शक्ति हो, परिवर्तन गरिदिन्छ समयले। अनि यसका साथमा मिलेर यी मनका विकारहरू, यी मनका वृत्तिहरू जो एक मनबाट 11 भए, अब ती सहस्रशः हजारौं भएर जान्छन्, शतशः सयौं भएर जान्छन्, कोटिशः करोडौं भएर जान्छन्, पछि सय हुन्छन्, हजार हुन्छन्, करोडौं बनेर जान्छन्। त यसैमा क्षेत्रज्ञतो न मिथो न सतस्यो, यो किन भए? किनकि क्षेत्रज्ञ यसमा रहेको छ। क्षेत्रज्ञतः, तहबाट, द्वारा, यो सबै क्षेत्रज्ञ आत्माका द्वारा भएका हुन्। न मिथ आपसमा मिलेर होइन, न स्वतः आफू स्वयं यिनै यति शक्तिमान भएर यति वृत्तिवाला भएका होइनन्। त यो सबै के का कारणले भए? यो सबै त्यो आत्मा यो प्रकाशित भएका कारणले हो। यो सबै स्वतः भएनन्, परम्पराले भएनन्, ये किन भए? परमेश्वरका कारण भएका हुन्। किन? परमेश्वरमा अनन्त शक्ति छ, हैन? परमात्माको शक्तिले यी सबै सत्ता सम्पन्न भएका हुन्, एक आपसमा जोडिएका कारणले होइनन्, है। त यस प्रकारले यहाँनिर यो 11वां श्लोकमा यति राम्रो जहाँ परमेश्वरको सत्ताले यो सबै भएको, यो मनन गर्नु न, चिन्तन गर्नु न, यसलाई आफूमा घटाउनु न। यो कथा सुनिरहनु भएको छ, प्रवचन सुनिरहनु भएको छ, प्रत्येक भनिनेवाला कुरा, प्रत्येक शब्द, प्रत्येक वृत्तिका कुरा, प्रत्येक मनका कुरा, प्रत्येक व्यवहारका कुरालाई आफूमा घटाउँदै जानुहोस्। कुरा बुझ्नुभयो? आफूमा घटाउँदै जानुहोस्। आफूमा घटाउँदै गएर आफूमा चिन्तन गर्दै जानुहोस्। मात्र एकछिन सुनेपछि म गएँ बाहिरी, यति होइन। मजाले हजुरले चिन्तन गर्दै आफूमा घटाउनुहोस्। हो, घटाउँदै हुनुहुन्छ। यस्तो यस्तो यो शरीर हो, परमात्माको उपस्थिति नभएको भए म के हुन्थे, यो म भन्नेवाला कहाँ जान्थ्यो? अहिलेसम्म यो चेतनता नभएको भए बाहिरको आँगनमा तुलसीको मोठका नजिक राखिसक्थे, होइन र? ल भन्नुहोस् त, हाम्रो यो शरीरलाई अहिलेसम्म यो चेतनता यदि परमेश्वरको शक्ति एकछिनका लागि पनि अदृश्य भयो भने एकछिन पनि हामीलाई यो सब वस्त्रादि, यो कोठा, यो सब, यो ल्यापटपका अगाडि मोबाइल सब खोजिदिन्छन्। अब यो मोबाइल सोबाइल केही राख्दैनन्। हजुरको सम्पत्ति देख्ने बित्तिकै त चारैतिर आँखा गडाएका हुन्छन्। कसैले मोबाइल समातिहाल्छ, कसैले कहीँको पर्स गोजीमा हालिहाल्ला, कसैले के गर्ला, कसैले हजुरको कानका सुन तान्न पछि लाग्ला, कसैले नाकको फुकालिदिएला, फेरि केही मतलब रहेन। हजुरको यो शरीर कुनै योग्य रहेन, घर परिवारबाट अयोग्य भयो। अयोग्य भएपछि के गरिदिन्छौँ? घरबाट बाहिर निकालिदिन्छौँ। अयोग्य भएका कारणले यो अब जा भैया भगवानका शरणमा, तुलसीका मोठमा राम राम। त्यही किताब जो हजुरले राख्नुहुन्छ, यही किताब रात दिन पढिरहनुहुन्थ्यो, यही राखिदियो यिनको छातीमा, अरू काम केही छैन भन्छ, त्यही राखिदिन्छन् है। राम राम है, ओम नमो भगवते वासुदेवाय, यही जप्नुहोस्, यही साथ जानेवाला छ। अच्छा, हजुर ज्यादा ज्यादा चिन्तित नहुनुहोस् है। फेरि कसैले एउटाले यसो पनि भन्थ्यो, गुरुदेव हजुरका कुरा सुन्छु मेरो ब्लड प्रेसर बढ्छ पछि। अरे यो ब्लड प्रेसर बढाउनेवाला होइन, यो कथाहरू हो ब्लड प्रेसर घटाउनेवाला हो। यो ब्लड प्रेसर नबढाउनुहोस्। अरे किन बढ्छ तेरो ब्लड प्रेसर भयो त? अब म पनि मर्ने हो कि? अरे मर्ने त कहाँ, त्यो जीवित रहने हो। कसैले भन्छ म पनि मर्ने हो कि? हो, यो सत्य हो। यसैलाई स्वीकार गराएर शान्त बनाउनेवाला त यी भगवानका कथाहरू हुन्। हामीलाई मृत्युबाट टाढा भाग्न यसले निर्देश गर्दैन, मृत्युका समीपमा जाने। त मृत्यु त के हो, यो त आउने जाने हो। हामी त यो जीव हौँ, अहिले एक शरीरमा छौँ, फेरि अर्को शरीरमा। म त भन्छु कहिले घरमा कुरा गरिरहन्छु, चरो भन्छु, चराले उडेर, अरे मुक्ति त हुँदै रहला, त्यहाँ पनि भगवानका मन्दिरमा कहीँ भित्र जुन बेला चाह्यो, नभए त लाइन लाग्छ नि आजभोलि त, होइन? नभए मजाले भुर्र उड्यो, भगवानका चरणमा प्रणाम गर्यो, त्यहाँको प्रसाद खायो, अझ भुर्र उड्यो, कहिले माथिको छानामा गयो है। त्यसैले चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। यो शरीर समाप्त भएर जाने हो, फेरि अर्को शरीर। यदि यस्तो भएन भने त मुक्तै भइहाल्यो। शरीरपछि अर्को शरीर भएन भने यही मुक्ति हो है। हामीले कल्पना यही गर्दै गरौँ कि हे भगवान, हामीलाई फेरि अर्को जन्म मृत्युको चक्रमा नपार्न परोस्। यदि कहीँ बनाइदिन्छ भने हजुरकै भक्त बनाइदिनु है। कुरा बुझ्नुभयो नि? यदि दोबारा कहीँ जन्म लिनु छ, केही कारणले फेरि दोबारा जन्मनु छ भने हजुरकै भक्त बनाइदिनु। त के भयो? 11 नम्बर त मैले बताइसकेँ हो, हजुरले अझ बताउँछ कि भनेर सम्झँदै हुनुहुन्छ। त अन्तिम शब्द हेर्नुहोस् त, क्षेत्रज्ञता। एक शब्द काफी छ ज्ञानका लागि, एक शब्द काफी छ। यो सबै यदि हाम्रो अस्तित्व छ भने हाम्रो अस्तित्व केबाट छ? क्षेत्रज्ञता। यो क्षेत्रज्ञबाट छ, भगवानबाट छ। भगवानको अस्तित्वले हामी अस्तित्ववाला बनेका छौँ। भन्नुहोस् त, सबैले भन्नुहोस् त, भगवानका अस्तित्वले हामी अस्तित्ववाला बनेका छौँ भन्नुभयो। धेरैले त मुख खोल्नु भएन। अब के छ र, माइक बन्द छ, गुरुले सुन्ने होइनन्, बोले पनि ठिक नबोले पनि ठिक। मैले सबको मनको कुरा बुझ्दैछु। मलाई भन्दै भन्नुहुन्छ भने योले बोलेन पनि भनिदिन्छु, तर भन्दिनँ नि, म त्यस्तो काम गर्दिनँ नि। कहीँ झुटा भयो भने गलत ठहरिन्छु, एउटा मेरो पाप जोडिन्छ फेरि। त्यसैले हजुरहरू भन्नुहोस्, भगवानका अस्तित्वले यो शरीरको अस्तित्व जोडिएको छ। यदि यहाँ भगवानको अस्तित्व नहुँदो हो त यो शरीरको पनि केही अस्तित्व हुने थिएन। जसरी यो चेतनाको बहिर्गमन भएपछि, हेर्नुहोस् है, शब्द भन्नुहोस्, चेतनाको हाम्रा शरीरबाट बहिर्गमन भएपछि यो शरीर पनि यो घरबाट बहिर्गमन गर्छ। कहाँ जान्छ? फेरि त्यही कुरा आयो, तुलसीको मोठ लिएर। अब त्यो पनि छ भने जान्छ, तुलसीको मोठ पनि छैन भने कहाँ जान्छ? अच्छा, हजुरहरू ज्यादा चिन्तित त हुनु भएन। 12 नम्बर श्लोकमा जाउँ। क्षेत्रज्ञ एता मनसो विभूतिर् जीवस्य माया रचितस्य नित्या आविर्हिता क्वापि तिरोहिताश्च शुद्धो विचष्टे य विशुद्ध कर्तुः। अब यहाँ के बताइयो? मनको आत्माका साथमा कुनै सम्बन्ध छैन है। आत्मा छ, मन पनि सक्रिय हुन्छ। अब यो किसिमले त छ, आत्मा भएपछि मन पनि सक्रिय भयो। मन जहाँ सांसारिक वृत्तिबाट चुप्प लाग्यो, भगवानकातिर फर्कन्छ फेरि। यो मन के हो? यो मायाका द्वारा बनाएको एउटा उपाधि हो। यो मनले के गर्छ? संसार बन्धनमा फाल्छ, नराम्रा पाप कर्ममा प्रवृत्त गराउँछ, हैन? अनि यस्ता वृत्तिहरू निरन्तर लागिरहन्छन्। अनि वृत्ति कुन बेला देखिन्छ? जाग्रतमा देखिन्छ, स्वप्नमा देखिन्छ। तर सुतेको बेलामा यी वृत्तिहरू कहाँ जान्छन्? लुकेका हुन्छन्। ती समाप्त भएका हुँदैनन्, लुकेका हुन्छन्। अनि त्यस बेला चाहे जागृतमा, चाहे स्वप्नमा, चाहे सुषुप्तिमा यो क्षेत्रज्ञ, यो जो शुद्ध छ, यो चिन्ह मात्र छ, ज्ञान मात्र छ, यो मनका वृत्तिहरू कस्तो खेलाइरहेको छ, यसलाई पनि साक्षी रूपले देखिरहेको हुन्छ। हजुरले बुझ्नुहोस्, मनमा जे पनि हजुरले चिन्तन गरिराख्नु भएको छ नि, यो चिन्तन समेत भगवानका दृष्टिबाट टाढा छैन। हजुरका मनका भित्र हुनेवाला चिन्तन पनि भगवानले जान्नुहुन्छ, त्यो पनि हजुरको कर्माशय बन्छ है। मनमा उठ्नेवाला चिन्तन पनि कर्माशय बन्दछ, त्यसको पनि फलभोग गर्नुपर्छ। यो याद राख्नुहोस्। कहाँसम्म गयो यो शब्द? बोल्ने, मैले बोले थोडी न भन्छ, मैले गरे थोडी न, गर्नेवाला व्यवहार शरीरको, बोल्नेवाला व्यवहार मुखको, वाणीको, तर जो मनमा सोच्नु भएको थियो त्यो बाहिर देखिँदैन। त्यो वाला चिन्तन के को? मनको। त्यो मनले पनि के बन्छ? कर्म बन्छ। कर्मको फल फेरि प्राप्त गर्नुपर्ने हुन्छ। यो सोच्नु भएको थियो कि थिएन? त्यसैले धेरै मनमा कसैका प्रति कुनै विचारधारा, नराम्रो विचारधारा, गलत विचारधारा कहिले पनि राख्नु हुँदैन, किनकि त्यसले पनि हामीलाई एक अवसरमा फल प्रदान गर्न यो शरीर भोग गर्नै पर्छ। ठिक छ, शब्द अर्थलाई बुझौँ है भाइ। क्षेत्र जयता, क्षेत्रज्ञ यो आत्मा, एता यी, मनसः यी मनका, यी जो विभूति मनका यो जो वृत्तिहरू छन्, जीवस्य माया रचितस्य नित्या, जीवस्य जीवको नै, माया रचितस्य मायाबाट रचेका यी सब हुन्, यी नित्य हुन्, नित्य प्रवाहमान भए पनि आविर्हिता आविर्हिता प्रकट हुन्छन्। क्वापी कहीँ कहीँ, कहीँ कहीँ भन्नाले यो वृत्तिहरू कहाँ देखिन्छन्? यो व्यवहारहरू, वृत्ति भने व्यवहार, यो व्यवहार कहाँ देखिन्छ? यो त हाम्रो जागृतमा देखिन्छ, हाम्रो स्वप्नमा देखिन्छ। तिरोहिताश्च कहीँ लुकेका पनि हुन्छन्, अर्थात् सुतिरहेको बेलामा सुसुप्तिको अवस्थामा यी लुकिरहेका हुन्छन्। त यी शुद्ध, शुद्ध यो जो शुद्ध क्षेत्रज्ञ छ, आत्मा छ, यो कहीँ लुकिरहेका, कहीँ भइरहेका यी सबै वृत्तिहरूलाई विचष्टे प्रकाशित गरिरहन्छ, हेरिरहन्छ। हि अभिशुद्ध कर्तुः, हैन, यहाँ अभिशुद्ध कर्तुः, यी जति पनि अभिशुद्ध कर्तुः यो मनसः मनका बन्धनका कारण भएका अशुद्ध कर्म गर्नेवाला मनका, हैन, यो जति पनि कार्यहरू छन्, यी जति पनि, अरे कार्यै किन भन्नुहुन्छ, कार्य त शरीरले गरिने, अहिले मैले भने नि मनका द्वारा बोलिने, म सम्झिनेवाला यो चिन्तन, वाणीका द्वारा बोलिनेवाला कुराहरू यी सबैलाई जानिरहन्छ। विचस्ते, विचस्तेको अर्थ भयो प्रकाशित गर्दछ, विचस्तेको अर्थ भयो जान्दछ, है, त्यसले हेरिरहन्छ। क्षेत्रज्ञात्मा पुरुषः पुराणः साक्षात् स्वयं ज्योतिरजः परेशः नारायणो भगवान् वासुदेवः स्वमाययात्मन्यवधीयमानः। अब यो क्षेत्रज्ञ भन्यो, यो आत्मा हो, यो परमात्मा हो, यो सर्वव्यापक हो। अब हामीले दुई रूपमा त देखेका हुन्छौँ, यो एउटा सर्वव्यापक शरीरमा जीवका रूपमा, एउटा परमात्माका रूपमा। यो सब एकै हो। यो संसारको आदि कारण यही परमात्मा हो, परमेश्वर हो। त्यो अधुरा छैन, त्यो सिन्धु हो, त्यो बिन्दु होइन, सिन्धु हो। यो बिन्दु पनि सिन्धुमै मिल्ने हो, प्रत्यक्ष छैन तर छ। प्रत्यक्ष देखेका छैनौँ इन्द्रियका द्वारा, तर अनुभूत छ यदि गर्यौँ भने। स्वयं प्रकाश छ, अर्काका द्वारा प्रकाशित हुँदैन, अजन्मा हो। ब्रह्मादिका पनि परेशाम अपि ईशः, हैन, परेशाम अपि ईशः, परेशः त्यो त विरिञ्च्यादीनाम अपि ईशः, ब्रह्मा आदिका पनि ईश हुन्। यस्ता सर्वनियन्ता नियन्तु नारायण, जलमा शयन गर्नेवाला अर्थ एक लाग्ला। नारम जीव समूह सह अयनम यस्य नारायण, नारायण जीव समूहलाई सबै जीव समूहका आश्रय भएका, स्थान भएका यस्ता नारायण भगवान वासुदेव हुन्। सबैमा यो क्षेत्रज्ञ रूपमा सबै भगवानलाई यहाँ भनिएको छ। आउनुहोस् यसको केही व्याख्याका रूपमा हेरौँ है त। क्षेत्रज्ञ, यो शरीरलाई जान्नेवाला यो क्षेत्रज्ञ, यो को हो? क्षेत्रज्ञका बारेमा माथि कुरा गरियो नि। यो क्षेत्रज्ञ भएका कारणले यी सबैलाई प्रकाशित गरिरहन्छ, हेरिरहन्छ। को हो यो क्षेत्रज्ञ? यही आत्मा। यो आत्मा यो व्याप्त छ जो सबैमा। पुरुष प्रत्येक पुरीमा, पुरी शयनात् पुरुष, प्रत्येक पुरीमा शयन गर्दछ। यस कारणले यो पुरुष छ, पूर्ण छ, जगतको आदि कारण छ।
पुराण सनातन हो यो। साक्षात, साक्षात यो प्रत्यक्ष रूप हामीलाई अनुभव गर्नमा यो प्राप्त हुन्छ। यसो सम्झनु भयो भने यो देखिन्छ, नभए देखिँदैन। स्वयं ज्योति, यो स्वयं ज्योति हो, आफै प्रकाशित हो, कसैका द्वारा प्रकाशित होइन। स्वयं ज्योति अजः, अजः जन्मादि शून्य, यो अज हो। परेशः, परेशः परेशामपि ईश, विरिञ्च्यादीनामपि ईश, ब्रह्माजी आदिका पनि ईश हुनुहुन्छ। नारायण समस्त जीवका आश्रय रहेका भगवान। भगवानको अर्थ के भयो? ऐश्वर्यादि षड्गुणयुक्त, ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसश्रियः ज्ञान वैराग्ययोश्चैव षण्णां भग इति ऋण। यो छलाई भग भनिएको छ। ऐश्वर्य, श्री, धर्म, यश, ज्ञान, वैराग्य, एकदम पराकाष्ठा, परिपूर्णता। यस्ता वासुदेव, वासुदेव सबै प्राणीका आश्रयभूत भगवान वासुदेव। अब यी कस्ता? शुद्ध अन्तःकरणद्वारा देखिनेवाला। यी चाहिँ स्वमायात्मन्यवधीयमान, स्वमायया आफ्नो माया शक्तिका द्वारा, स्वमायया आत्मनि सबैका आत्मभित्र अन्तःकरणभित्र अवधीयमान रहनेवाला, अवधीयमान प्रेरक रूपले रहनेवाला, यस प्रकारका भगवान वासुदेव क्षेत्रज्ञ हुनुहुन्छ। ठिक छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्।